घर बनाउँदा अनिवार्य रूपमा सोक पिट र सेप्टिक ट्याङ्क बनाउनु किन जरुरी छ? आजभोलि काठमाडौँ लगायत थुप्रै ठुला सहरहरूमा डिजाइनमा सोक पिट र सेप्टिक ट्याङ्क नै छैन भने नगरपालिकाबाट नक्सा नै पास हुँदैन। सेप्टिक ट्याङ्कले तपाईँको घरको सेनिटरी सिस्टमलाई राम्रो बनाउँछ भने घर बनिसकेपछि तपाईँले ढल निकास र व्यवस्थापनको समस्या भोग्नु पर्दैन। त्यसका साथसाथै वातावरणमा दुर्गन्ध फैलिने डर पनि हुँदैन। अब सेप्टिक ट्याङ्क त बनाउने, तर वालको बनाउने कि आरसिसीको बनाउने त? यदि तपाईँको घर वरिपरि 4-5 फिट खाल्टो खन्दा पनि पानी रसाइहाल्छ भने त्यस्तो ठाउँमा वाटर टेबल निकै माथि हुने भएकाले वाल लगाउँदा रिस्क हुन्छ। त्यसैले वाटर टेबल एकदमै हाई भएको ठाउँमा आरसिसीकै सेप्टिक ट्याङ्क बनाउन जरुरी हुन्छ। र यदि तपाईँको घर वरिपरिको वाटर टेबल 6-7 फिट भन्दा पनि तल छ भने तपाईँले आवश्यकता अनुसारको 4 इन्च र 9 इन्चको वाल लगाएर वाटर प्रुफिङका आवश्यक कामहरू गर्न सक्नुहुन्छ। अब प्रोसेसको कुरा गर्नुपर्दा सुरुमा सोइल एक्सक्याभेसन गरिन्छ, त्यसपछि ब्रिक सोइलिङको काम गरेर बेस स्ल्याब बनाइन्छ। बेस स्ल्याब बनाइसकेपछि ब्रिकको वाल लगाइन्छ। वाल लगाइसकेपछि प्युनिङको काम गरिन्छ। त्यसपछि फर्म वर्क गरेर स्ल्याब कास्टिङ पनि गर्छौँ। स्ल्याब कास्टिङ गर्नु अगाडि रेबार राखियो भने तपाईँको सेप्टिक ट्याङ्क अझै बढी बलियो हुन्छ। अन्त्यमा ब्याक फिलिङ पनि गरेर हामीले सेप्टिक ट्याङ्क निर्माणको ओभरअल काम सकाउँछौँ। यदि साइजको कुरा गर्ने हो भने तपाईँको घरको परिवारको सङ्ख्या र क्वान्टिटी अफ वेस्ट वाटर फ्लोलाई हेरेर सोक पिट र सेप्टिक ट्याङ्कको साइज डिजाइन गरिन्छ। अब सेप्टिक ट्याङ्क र सोक पिट बनाउँदा टोटल कस्ट कति लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। हामी अर्को भिडियोमा सेप्टिक ट्याङ्क र सोक पिट बनाउँदाको सम्पूर्ण कस्ट ब्रेकडाउन गर्नेछौँ।